पुरा मैलाहरू फ्याँकिदिएको छ यतातिर। यहाँ चाहिँ अब युनियनहरूले सफा गर्दो रहेछ है यहाँदेखिको।
बाहिरको मान्छेले मैला नफ्याँकिदियोस्।
कहाँ आजकल त फ्याँक्दैन नि यहाँ मैला।
किन फ्याँक्दैन मैला? पुरा साङ्से फाटक बम्बई डाँडा।
किन भनेको बम्बई डाँडा चाहिँ किन भनेको यसलाई?
अब यो चाहिँ पहिलादेखि
यो त अब यो त दामी नै बनाएको रहेछ नि त अन्त आम्मामामा, हेर्नु त बिहान।
मन्सङबाट चाहिँ डाउन है, यहाँबाट चाहिँ अप दिँदैछ।
हजुर हजुर।
र यहाँ
ल मैले चाहिँ अहिले यहाँ 14 माइल आउँदाखेरि चाहिँ है दुईवटा चिज भेटेँ है। एउटा चाहिँ तपाईँको के रहेछ भने चाहिँ यहाँबाट जुन चाहिँ तारखोलाबाट हिँड्ने गाडी है अप चाहिँ आउनु पाउने है, डाउन चाहिँ जानु नपाउने रहेछ। यहाँनिर तपाईँको बाटो सानो हुनुको कारणले गर्दा है। अन्त म चाहिँ अब यहाँ त्यसै घुम्दै आएको थिएँ है। अनि अर्को कुरो चाहिँ मैले यहाँनिर तपाईँको यहाँनिर ड्राइभर युनियनको, अब ड्राइभर युनियनको गुनासो है हेर्नुहोस्। अब तपाईँको यहाँनिर चाहिँ अब मैला चाहिँ पुरा अब गाउँलेले ल्याएर है मैलाहरू फ्याँकिदिँदो रहेछ यहाँनिर है। अहिले यहाँनिर लाक्पा दाले भन्नुभयो है, म तपाईँहरूलाई त्यो भिडियो पनि सेयर गर्छु है, हेर्नुहोस् होला है। यहाँनिर मैलाहरू चाहिँ यसरी फ्याँकेकै हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ मुनितिर पुरा मैलाहरू छ, यहाँ मुनितिर पुरा मैला छ हेर्नुहोस् है। यहाँनिर हेब्बी मैलाहरू फ्याँकिदिँदो रहेछ नि त। हेर्नुहोस् है, पुरा मैलाहरू फ्याँकिदिएको छ यतातिर। यहाँ चाहिँ अब युनियनहरूले सफा गर्दो रहेछ है, यहाँदेखिको डल्लै एरिया सफाहरू गर्दो रहेछ, रोडहरू सफाहरू गर्दो रहेछ है। यसरी मैलाहरू फ्याँकिदिँदो रहेछ है। अन्त उहाँले चाहिँ पुरा मैलाहरू फ्याँकिदिन्छ है अन्त भनेर भन्नुहुँदै थियो है। अन्त तपाईँहरूलाई म यो भिडियो चाहिँ हाल्नेछु है, तपाईँहरूले यसो अब तपाईँहरूले सेयर गरिदिनुहोस् है, किनभने अब आफ्नो जग्गा आफै सफा राख्नुपर्छ होइन। अनि किनभने अब यो टुरिज्म एरियाहरू पनि पर्छ यो हाम्रो यो रोड त होइन, यो त डल्लै हाइवे, यो त डल्लै हाइवे हो। यहाँबाट त टुरिस्टहरू बेसी हिँड्छ है, साइट सिन पोइन्टहरू यहीँबाट डेलोहरू जान्छ, साइन्स सेन्टरहरू जान्छ होइन। यहाँबाट उता कमानहरू, पेदुङ डल्लै है, अलगढा लाभाहरू जाने बाटो पनि यही हो है। तपाईँको यो एरियालाई चाहिँ एकदमै सफा राख्नुपर्छ है, किनभने अब टुरिज्म एरिया पर्छ होइन। तपाईँहरूले अब यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है तपाईँहरूले। हेर्न आएको नि खास त
बनाउँदै हिँड्दैछ नि केटा, यसो त कहाँ हिँड्छ?
एकछिन ल। अन्त के गरेको त आज त?
आज घोडा छैन हाम्रो चाहिँ। यहाँ एउटा एक दुईवटा कुरो खिच्नु चाहिँ के खिच्नु पर्ने छ भने मैलाको क्या, मैला यहाँ मैला फ्याँक्छ होइन।
यस्तो छ। नमस्ते आन्टी। भन्नु। मैला
मैलाको विषयमा चाहिँ अब एक दुईवटा कुरा चाहिँ अब गाउँलेले मैला नफ्याँकिदियोस्, बाहिरको मान्छेले मैला नफ्याँकिदियोस्।
कहाँ आजकल त फ्याँक्दैन नि यहाँ मैला।
किन फ्याँक्दैन मैला? पुरा फ्याँक्छ यहाँनिर।
अब पहिलातिर हो नि त,
प्याम्पर्सहरू, हगिसहरू, घरको मैलाहरू, बियरको बोतलहरू सबै लिएर फ्याँक्ने जग्गा चाहिँ कहाँ हो भन्दा साङ्से फाटक क्या हो। अब त्यसको विषयमा चाहिँ यसो खिचेर हाल्दैन उयो तलतिर गएर।
त्यो त तपाईँले भनिदिनु नि त, यहीँनिर म भिडियो आउँछ त।
अब मैले भनेर मात्रै कहाँ हुन्छ, जा त। बाङ्गेले बनाउँछु भन्दा थियो त्यो भिडियो बाङ्गेको बनाउँदैन।
कहाँ छ त्यो? कहाँ छ?
त्यसको चाहिँ उयसको भ्लगको नाम चाहिँ के राख्नु अरे भन्दाखेरि बाङ्गे बजारको बाङ्गे भनेर राख्नु अरे हो। अन्त त्यसले कमेडियन भिडियोहरू बनाउँछु भनेर अस्ति हाम्रो कतिपल्ट आइसक्यो खिच्दै बनाइदियो भनेर।
ए
अँ
भोक पो लाग्नु थाल्यो है।
त्यही त आउँदैन नि दिउँसो नि यता। नम्बर छैन।
भेनाको पनि हालिदेऊ न।
भेना आज बजार नगएको भेना? के साह्रो अल्छे भएर बसेको ठुटुरीका।
भेनामा देखेन दारीहरू रिम्पुचे जस्तो भइसक्यो। मलाई
खोइ कहाँ थिएँ मैला चाहिँ कहाँ आउनु त लु, आउनु त
अब यहाँ त छैन नि, यहाँ त हामीले सफा गरेर गर्ने। अब उतातिर उपर 14 माइल उता अलिक त्यो ठुलो टर्निङहरूतिर यतातिर हेर्नु।
लु। साङ्से स्ट्यान्ड यो चाहिँ तपाईँको यहाँ चाहिँ फाटक छ, साङ्से फाटक युनियन चाहिँ यहाँ हो है।
साङ्से फाटक
यहाँ चाहिँ अब तपाईँको एकदम गाडी 4-5 वटा गाडी चाहिँ दिन डेली नै बसिरहन्छ है। अनि तपाईँको यहाँबाट उकालो चाहिँ तपाईँको तारखोला, फिकले, तपाईँको योगदा, बिम्बुङ चाहिँ खड्काहरू चाहिँ यहाँबाट यो उकालो जान्छ है, रम्फू।
रम्फू जान्छ,
अन्त यहाँबाट तेर्सो चाहिँ तपाईँको अलगढा, पेदुङ, लाभा, कमान, साङ्से कमानहरू है यता।
लाभा,
ए के कमान पो यताबाट त?
मन्सङ, कान्छे,
मन्सोङ कमानहरू चाहिँ यताबाट हो। यो तल्लो बाटो, यो माथिल्लो बाटो चाहिँ तपाईँको तारखोला, रम्फू, याका लज।
यहाँबाट माथि गयो याका लज।
थुप्रो छ त होमस्टेहरू त्यहाँ माथितिर त अन्त होइन, थुप्रो होमस्टे छ। अन्त
यसलाई चाहिँ खास साङ्से फाटक मुम्बई डाँडा भन्छ। मुम्बई डाँडा, बम्बई डाँडा, बम्बई डाँडा, बम्बई डाँडा, साङ्से फाटक बम्बई डाँडा।
बम्बई डाँडा, बम्बई डाँडा के मुम्बई डाँडा? आम्बो पहिला बम्बईकोहरू बस्थ्यो क्या यहाँ त।
पहिलाको नाम चाहिँ बम्बई डाँडा भन्छ यसलाई, साङ्से फाटक बम्बई डाँडा।
किन भनेको बम्बई डाँडा चाहिँ किन भनेको यसलाई?
अब यो चाहिँ पहिलादेखि हामीले सानोदेखि सुन्दा चाहिँ अब यो चाहिँ यसलाई चाहिँ साङ्से फाटक बम्बई डाँडा भन्छ।
ए है, नाम्ची।
कहाँ जानु भएको?
होइन, म चित्रेबाट फर्काउँ फेरि। अनि त्यहाँ बाटो बन्द छ भने यो बाटो जानु भनेर पठाएको।
ओ लाक्पा दा, ओ लाक्पा दा, ओ लाक्पा दा, के लोड गर्नु आँटेको?
होइन त्यसो भए।
लु अहिले बाटो पनि बन्द रहेछ है यताबाट पनि, अहिले सबतिर बाटो बन्द, चित्रेबाट पनि बाटो बन्द।
अन्त NH10 बनाउँदैछ गाडो।
ए लु हाम्रो यताबाट पनि उकालो पनि तारखोलाको बाटो पनि बन्द रहेछ है। सिक्किमहरू सब यताबाट अहिले मन्सोङहरू भएर जानुपर्दो रहेछ है।
यस्तो खिच्ने यहाँबाट यस्तो उता त्यो उयो पेरेर हल्लिँदै गरेको यहाँबाट साइडबाट आइज त यहाँबाट।
के खिच्यो त अन्त। लु अहिले चाहिँ एकदम टुरिस्टले गर्दाखेरि यहाँ चाहिँ पास गर्नु पनि साह्रो पर्ने रहेछ है टुरिस्टले अहिले त।
यो त अब एउटा टुरिस्ट प्लेस हो भनेर भन्न, माथितिर डाँडा होमस्टे छ, डाँडा काँडा छ, यहाँबाट हेऱ्यो भने सिक्किम देख्छ,
यहाँ माथितिर होमस्टे थुप्रो छ नि होइन लाक्पा त?
यसको भिडियो त कतिजना बनाइसक्यो
के को
कञ्चनजङ्घा देख्छ भनेर भन्।
यो त अब यो त दामी नै बनाएको रहेछ नि त अन्त। आम्मामामा, हेर्नु त भएन। लु हेर त, मजाले लुङदर लगाएको रहेछ यहाँनिर साइडमा मजाले। अझै 500 थप्नु
यहाँ 500 त कहाँबाट यहाँ अहिले मलाई गाडी बिमार भएर।
पैसा चाहिँ बोकिरहेको हुँदो रहेछ कि छैन नि त म्याडम? अहिले तपाईँको नि यताबाट बाटो पर्?
बाटो भन्दाखेरि पनि वान वे तल मन्सङबाट चाहिँ डाउन है, यहाँबाट चाहिँ अप दिँदैछ।
हजुर यहाँ भनिदिनुहोस्। हजुर हजुर
र यहाँ बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा गाडी क्रस गर्नु प्रब्लम हुँदैछ।
हजुर हजुर।
अन्त चाहिँ वान वे गरेको
ए भनेपछि अप चाहिँ आउँदैछ, डाउन जाँदैन रहेछ।
डाउन चाहिँ
यहाँबाट चाहिँ सिक्किमहरू जाँदा चाहिँ तपाईँको डाउन चाहिँ नपाउने रहेछ है, तपाईँको अप मात्रै।
नपाउने पर मन्सङबाट छ है, यहाँबाट चाहिँ अप गाडी, उताबाट आएको गाडी चाहिँ यताबाट पाउँछ, कालिम्पोङ आएको
हजुर। ए ए राम्रो है। अब उयो तपाईँको पास गर्ने जग्गा छैन नि त यहाँ मुनि है।
पास गर्ने छ।
ल
रोड एकदम न्यारो छ नि त, त्यही भएर
हजुर हजुर। ल यहाँबाट चाहिँ तपाईँको उकालो आउनु चाहिँ पाउने रहेछ है, उँधो जानु चाहिँ नपाउने रहेछ है, यहाँ म्याडमले भन्नुभएको है। अनि यहाँ लाक्पा दाले अघिदेखि मैला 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 फ्याँकिदियो भनेर भन्नुहुँदैछ, मैला चाहिँ कहाँ चाहिँ फ्याँकेको छ?
मैला त अब यो जङ्गलभरि मैला फ्याँक्छ नि यो गाउँको मान्छेले होइन, बाहिरको मान्छेले। यो चाहिँ अब मैला फ्याँक्ने जग्गा चाहिँ होइन क्या, यो चाहिँ एउटा अब एकदम बिहान बेलुका या मर्निङ वक इभिनिङ वक गर्ने अब यो टुरिस्ट प्लेस होइन, यहाँ चाहिँ टुरिस्टहरू पुरा हिँड्छ।
फेरि पूजा पनि त गर्दैछ एउटा डाँडा।
त्यसले गर्दाखेरि यहाँ अब बिहान बेलुका हिँड्दा क्या वक गर्दाखेरि चाहिँ के हुन्छ भने मैला गनाएर एकदम हिँड्नै नसक्ने। अन्त अब बेसी चाहिँ अब मैले देख्नुमा चाहिँ अब हाम्रै गाउँकोहरूले होमस्टे भयो, अब यता बियर सियर बेच्ने यस्तोहरूले बियरको बोतलहरूदेखि लिएर होमस्टेको मैला, अन्त हाम्रैतिर यता के अरे भैयाहरू जो रेन्टमा बसेर त्यो कामहरू गर्छ नि मिस्त्रीहरू, अन्त त्यहाँदेखि यता त्यो उसको फलामको काम गर्ने जुन चाहिँ ग्रिलहरू बनाउनेहरूले पनि मैलाहरू फ्याँकेको देख्यौँ हामीले होइन।
हेलो भाइ,
अन्त त्यसको लागि चाहिँ अब नफ्याँकोस्, यो चाहिँ अब एकदम राम्रो जग्गा हो होइन।
होइन हौ, अब त्यसको लागि त अब यसो फाइनहरू यसो गर्नुपर्छ होला है म्याडम, त्यो गऱ्यो भने मात्रै हुन्छ।
होइन यहाँ हामीले पक्रेर अब फाइनहरू पनि गरेको, फरेस्टले पनि अब बेला बेलामा हेर्छ होइन, र पनि हुँदैन। राति हिँड्दा गाडीमा हिँड्दाखेरि ल्याएर फ्याँक्छ, एकदम नराम्रो मैला क्या। फेरि अब खोला नालाहरू छ है, झोडाहरू छ, यहाँ झोडाहरूमा पानीहरू पलाउँछ, मुनि तल तलबाट पानीहरू पलाउँछ होइन, पानीहरू खान्छ, माथि ल्याएर मैलाहरू फ्याँक्छ, एकदम नराम्रो नराम्रो मैलाहरू होइन। त्यो चाहिँ अब नफ्याँकेको चाहिँ राम्रो, अब सबले बुझ्नुपर्ने।
नफ्याँक्दोस् यहाँनिर, किनभने अब यहाँ त अहिले त पूजाहरू पनि हुन्छ नि त, विश्वकर्मा पूजाहरू हुन्छ यहाँदेखिको पल त्यो टर्निङसम्म चाहिँ एकदमै यहाँ युनियनले सफा गर्छ नि त होइन म्याडम, यहाँदेखिको माथिसम्म।
पूजाहरू पनि हुन्छ। यहाँको समाजहरूले पनि अब कति सफाहरू त गर्छ होइन, तर अब डेली डेली ड्युटी बसेर त अब हेर्नु सक्दैन, आफ्नो आफ्नो काम धन्दा गर्नुपर्छ, तर आफै बुझ्नुपर्ने कुरो हो होइन।
हजुर त्यही त।
मैला ल्याएर चाहिँ नफ्याँक्नुहोस् भन्ने चाहिँ अब हाम्रो।
लु तपाईँहरूले यसो गाउँलेहरूले है जहीँबाट पनि तपाईँहरूले को कोले मैला यहाँ फ्याँक्नु हुँदैछ है, यो चाहिँ तपाईँहरूले सुनिदिनुहोस्। यहाँ चाहिँ एकदम युनियनले सफा गर्छ, यहाँ पूजाहरू हुन्छ, आजकल यहाँ पूजाहरू हुन्छ है। तपाईँहरूले यहाँनिर याद गरिदिनुहोस्, मैला चाहिँ यहाँ चाहिँ एकदम नफ्याँकिदिनुहोस्। यहाँ 2 किलोमिटर चाहिँ तपाईँहरूले मैला ट्याक्कै नफ्याँकिदिनुहोस् है। तपाईँहरूले यहाँनिर अब यसो तपाईँहरूले फ्याँक्नु हुँदैछ भने पनि अब यहाँ ल्याएर चाहिँ नफ्याँक्नुहोस्, अरू जग्गा कहीँ लगेर होइन। यसको पनि छ नि त, कि त घरमै डढाउँदा पनि भयो नि त यो मैलाहरू होइन।
छ नि अब यहाँ चाहिँ हो नि।
यो यसो होमस्टेहरूको होटेलहरूकोले पनि सुनिदिनुहोस् है, यो होटेलहरूकोले पनि फ्याँक्छ।
फ्याँक्छ नि अब यहाँनिर, अब त्यो मैलाहरू हेर्दै चिनिहाल्छ। अब त्यहाँनिर हामीले मैलाहरू कोट्याउँदा एड्रेसहरू भेट्छ होइन, रेस्टुरेन्टहरूको छ, अब होमस्टेहरूको छ मैलाहरू, हामीले त्यहाँनिर थाहा हुन्छ नि, तर अब हामीले गएर भन्दैनौँ, अब नराम्रो हुन्छ रिलेसनमा भनेर हामीले भन्दैन होइन।
हजुर। अँ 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 अँ
घरहरूको कति घर गाउँकै घरहरूको मान्छेहरूको अब त्यहाँनिर मैलाहरू कोट्याउँदाखेरि त्यो मैलाहरूमा एड्रेसहरू निस्किन्छ होइन, अनलाइनको सामानहरूको त्यो एड्रेसहरूले गर्दा चिन्छ हामीले, नराम्रो कसैलाई गएर भन्दैनौँ, तर अब बुझ्नुपर्ने चाहिँ आफै हो।
अँ चिन्छ।
यो जग्गा चाहिँ एकदम अब राम्रो जग्गा छ टुरिस्टहरूको लागि होइन, हाम्रै गाउँको लागि पनि राम्रो छ।
अँ अँ हो नि।
अब हिँड्नु डुल्नु अब वकहरू गर्नुको लागि एकदम राम्रो जग्गालाई चाहिँ अब तपाईँहरूले दूषित मैला नबनाइदिनुहोस्।
टुरिस्टहरू पनि आउँदैन यस्तो मैलाहरूमा होइन।
यो त अब तपाईँको यहाँ हेर्नुहोस्, यहाँ त डल्लै टुरिज्म एरिया हो। अब तपाईँको यो मैला देख्यो भने त टुरिस्टहरू आउँदैन।
हजुर।
अब तपाईँहरूले याद गरिदिनुहोस्, किनभने अब यहाँ मैला चाहिँ एकदमै नफ्याँकिदिनुहोस् है, किनभने यो भिडियो चाहिँ तपाईँहरूले प्रायःले सेयर गर्नुहोस् है। किनभने अब म चाहिँ यहाँनिर चाहिँ म त्यसै यहाँ भेनालाई भेट्न आउँदाखेरि चाहिँ यो गुनासो भेटेँ है। तपाईँहरूले यसो हेरेर चाहिँ यो भिडियो चाहिँ एकदमै सेयर गरिदिनुहोस्, किनभने अबदेखि उपरान्त चाहिँ मैला चाहिँ यहाँ नफ्याँक्दोस् है। यहाँबाट 2 किलोमिटर अगाडि चाहिँ एकदमै हुँदैन। यहाँदेखिको हनुमान मन्दिरदेखिको यहाँ उता अगाडि है, यहाँ त एकदम मन्दिरहरू, यहाँ पनि अब त आजकल त पूजाहरू हुन्छ नि त यहाँनिर। हेर्नुहोस् त, यहाँ त एकदम युनियन छ अहिले, ए यहाँ त युनियन छ हो, यहाँ त मजाले विश्वकर्मा पूजाहरू गर्छ अहिले त है। तपाईँहरूले एकदम मैला चाहिँ याद गरिदिनुहोस् होइन लाक्पा दा, अन्त नफ्याँकिदिनुहोस्।
हो नि।
अब तपाईँहरूले यो त पुरा टुरिज्म एरिया पनि भएको छ अहिले त। युनियनहरूले त अब यहाँदेखि तपाईँहरूले 2 किलोमिटर 1 किलोमिटर त सफा गर्छ नि त हरेक साल।
यहाँ युनियन, अब युनियनले, ड्राइभर युनियनले गर्छ, यो डाँडा गाउँको समाजहरूले पनि गर्छ होइन सफा, तर अब र पनि मान्छेले चाहिँ बुझ्दैन, अब त्यति नै हो अब होइन। डेली ड्युटी गर्नु भ्याउँदैन र पनि अब मान्छेले आफै बुझ्नुपर्ने हो, आफ्नो जग्गा आफै सफा राख्नुपर्ने हो होइन, र बुझ्नुपर्छ यही कुरा चाहिँ।
हो नि, हो नि, हो नि।
अब तपाईँहरूलाई भन्दै यति भन्दै धन्यवाद।
लु लाक्पा दाको चाहिँ यति छ। अब लु मेरो पनि भिडियो चाहिँ यहीँसम्म हो यहाँ है। आजको तपाईँहरूले सुनिदिनु भयो, यसो यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है, सबैकोसम्म पुग्नु सकोस्। लु तपाईँहरूले यो चाहिँ एकदम याद गरिदिनुहोस् है मैलाको लागि चाहिँ।